आज चाहिँ हाम्रो भङ्सको बार्गेनिङवाला भ्लग है। आज चाहिँ
तपाईँहरू छेत्री हो कि बाहुन हो? त्यसैले म
सिङ्गमले जस्तो आटा माझी सटकली भनेर एक सर्ट दिन मन थियो। अब यहाँदेखि खाली जानुपर्छ यार। ट्याट,
त्यो भक्तपुरको लोकलले कि हामीलाई ठग्छ?
कहाँ ठग्नु?
हामी त के ठग्छ?
मान्छेहरू कहाँ कहाँ हराउँछन्, यसो इन्डिया अमेरिका अस्ट्रेलियातिर हराउँछन्, आफू भने बालकोटमा हराएर बसिरहेछ हौ। ट्याट,
ओभर कन्फिडेन्स पनि हुनु पर्यो।
ओभर कन्फिडेन्ट पनि हुनु, सही कुरा गर्यो तिमीले यार। ए यो मान्छे कस्तो साइको रहेछ हौ। ट्याट, त्यहाँ मुनि पुगिसक्यो, त्यसको लोकेसनमा पुगिसक्यो, एकैछिनलाई 5 मिनटमा ब्रस गरेर आउँछ भनिदिएर हो।
हेर्नु भगवान्ले के गर्छ अब।
भगवान्ले होइन, आफूले मिहिनेत गर्नु पऱ्यो नि, कहाँ भगवान्ले के गर्छ अनि।
मेहनत त गर्ने हो तर लक पनि साथ हुनुपर्छ क्या।
हो त्यो पनि हो।
लक।
यहाँ सुन्नु, दुईटा लिएको 700 दिएको नदिएको अनि 750 दिएको दुईटा लिएको। ल
ओ यहाँ पो हो, यहाँ त हाम्रो केटाहरूको स्टुडियो पनि बनाएर राखेको थियो होइन? हो त, अनि त्यो मेरै साथीहरू त हो त।
आइबस्नुहुन्छ।
वाट्सअप, फेरि फेरि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। सो आज चाहिँ देख्न सक्नुहुन्छ स्कुटर बोकेर आएको छु आज भ्लगमा। सो आज चाहिँ इन्ड्राइभवाला भ्लग होइन हौ गाइजहरू, आज चाहिँ हाम्रो भङ्सको बार्गेनिङवाला भ्लग है आज चाहिँ। अब यस्तो आज चाहिँ हामी यसो टी सर्टहरू किन्न जानु पऱ्यो भनेर भ्रिकुटी मण्डप छिर्न लाग्यो। अब त्यहाँ त फेरि हाम्रो भङ्गरा लिएर नगई त हुँदै हुँदैन। त्यहाँको हिरो बार्गेनिङ किङ हाम्रो सनम थाहा त लिएर जानु परिहाल्यो नि होइन। ए मलाई करार ल्याइसक्यो पछाडिबाट। सो हाम्रो आजको भ्लग चाहिँ यहाँ यता वसुन्धराबाट छिरिसकेपछि भर्खर सुरु भएको छ हाम्रो भ्लग। आज मेरो यहाँ मेडिकल थियो कि, अनि मेडिकल गरेर अब मेडिकलहरू सघाएर 2 दिनपछि रिपोर्ट आउँछ अरे। हेर्दा हेर्दै अस्ति भर्खर एप्लाई हाने जस्तो लाग्थ्यो, हेर्दा हेर्दै 45 दिन भएर पनि चट्ट अफर लेटर आइसकेको रहेछ हौ। सो आज मेडिकलमा पनि कमेडी भएर यार, त्यो एउटा यस्तो पेपरवाला 3टा थोपा भएको दिनुभएको थियो होइन। अनि भाइ यसमा पिसाब फेरेर लिएर आऊ भनेर भन्नुभयो क्या। अनि मैले चाहिँ भङ्गरालाई उयो भङ्गरा पिसाबै आउँछ कि आउँदैन भनेर यसले त पानीमा डुबाएर ल्याइदियो भनिदियो। केटाहरू के भन्छ भन्छ यार, कमेडी गरेर। फेरि त्यहाँबाट मुनि आएको एक्सरे गर्न गएको थिएँ। नाम के हो भने जेनिस साउखला भन्नुभयो। अनि त्यसले बुझिनँ मैले, SHAHUKHAL भनेर भनेको। कत्रो लामो नाम हो दाइ, नाम मात्र लामो होइन अरू पनि लामै छ। सो गाइज अहिले चाहिँ हामी जाँदैछौँ भ्रिकुटी मण्डप। के गर्ने गाह्रो छ जिन्दगी। यहाँ फेरि के विधि जाम भयो। स्कुटरमा पनि धेरै पछि भ्लग बनायो होला यार। लास्ट टाइम मेरो कति 1 वर्ष अगाडिको भ्लग थियो होला यार स्कुटरमा, त्यो भक्तपुरवाला हो कि कहाँ गयो। यो चट्टो एउटा हातले यस्तो एक्सिलेटर बटारेर अनि एउटा हातमा त्यो बेला चाहिँ मोबाइलले भ्लग बनाइरहेको थिएँ म सायद। के गर्ने हौ हेर्दा हेर्दै आयो माचिस ओले
झन्डै के छु झन्डा
गर्न म थियो हो झन्डै छोएको यार, च्याप्पी च्याप्पी लिएर हुन त आफ्नै गल्ती हो, बिस्तारै जानुपर्ने हो। सो गाइज हेर्दा हेर्दै हेर्नु त आमामा मोबाइलबाट भ्लग सुरु बनाएको, मोबाइलबाट भ्लग सुरु गरेको 1 वर्ष भइसक्यो यार। अहिले बल्ल आएर गोप्रोमा अड्केर बसिरहेछ। अब बिस्तारै अब भ्लग बनाउँदा बनाउँदा अब ड्रोन हान्नुपर्छ है गाइजहरू है। त्यही भएर लाइक सेयर सब्सक्राइब हान्दै गर्नु होला गाइजहरू यार। मेरो भिडियोहरू यसो मन पऱ्यो भने नपऱ्यो भने यसो कमेन्टहरू हानिदिइरहनु होला, कस्तो भइरहेछ भिडियोहरू भनेर। राम्रो छ भने राम्रो कमेन्ट हानिदिनु होला, अब राम्रो छैन भने यसो यस्तो भएको छ गाइजहरू, यस्तो यस्तो अलिकति यस्तो यस्तो सुधारहरू गर्न सकिन्छ भनेर यसो कमेन्ट हानिदिनु होला। अब कमेन्टै हानेन भने मलाई थाहै हुँदैन अनि कस्तो भइरहेछ मेरो भिडियो भनेर होइन गाइजहरू। सो त्यही भएर कमेन्ट is a must है गाइज। सो गाइज अब सिधै उतै भ्रिकुटी मण्डप गएर भेटौँ। अब यहाँ के धेरै बोलिरहनु होइन, म त होला।
नानी रेट त भनेको त पुरा बाक्लो। तपाईँलाई 1600 दिइसक्यो, तपाईँ 1300 दिए ठिकै त हो नि।
तपाईँ त नि त्यो बुढाबुढी कस्तो कुरा गर्नुभयो क्या अहिले आएर। किन भन्नु न, बाक्लो चाहिँ अब गर्मी महिनामा चाहिँ तपाईँलाई बाक्लो मान्छेले हामी 500मा दियो भने पनि लाउँदैन नि त शीतल लाउनेले। अनि बाक्लो यति पातलो पातलो चाहिँ सस्तो हुन्छ त होइन।
भएको कुरा भन्नु पाइँदैन भनेको कस्तो कुरा गर्नु तपाईँ पनि?
मैले भनेको खोजेको
भएर त्यहाँ देखेर कुरा गरेर आएको कुरा तपाईँले भन्ने चाहिँ कस्तो
यस्तो नि त भाइ, जाडोमा
त्यही त
कुरा गर्नु त?
मैले यसो भन्दैछु त, जाडोमा बाक्लो महँगो हुन्छ कि, अब तपाईँ गर्मीमा आउनु पातलै महँगो हुन्छ क्या। त्यो बाक्लो महँगो पातलो सस्तो भन्ने होइन नि त।
त्यही त जाडो लग्यो झन् सस्तो हुनु पर्यो।
1500 गरिदिन्छु। 1500
यो लहँगा छ मैले
1500 पनि धेरै भयो नि दाइ।
1350 दियो पुरा।
भाइ, त्यो विषय मान्नु न तपाईँ।
आउँदैन भाइ, त्यो तपाईँले भनेर मात्रै दिएको हो क्या।
2000ले बेच्ने ज्याकेट हो क्या यो।
हामीले 1800 2000 घटी बेच्दैन ज्याकेट
तपाईँलाई 2000मा अहिले दिएँ, तपाईँलाई अब होस् साइज पनि भयो, भोलि भित्र लाउन पनि राम्रो छ।
के होला हिँगा छ झन्डा
खै यता
600 बुल्न अब
ल भयो भयो नि बुढा, 1350 ल।
होइन, 1350 1500, 1500 गर्नुपर्छ।
अनि 150 बढाइसक्यो, 100 200 तपाईँ पनि चलाउनु न के हो?
विश्वास मान्नु होइन, बढाउनु भने के गर्नु त?
ए भयो ल 1350
1500 गर्दैछु। 1350 कहाँ हो?
आउँछ भने पुरा छिटो पैसा पैसा बाटो बनाउनु।
खै यहाँ पनि हेर्नु न,
ऊ त्यो टी सर्ट कसरी हो? त्यो पछाडिको उसलाई झेडा खुलेर आऊ टी सर्ट हो, यो त नाइलन जस्तो छ।
कति?
भएन, कटनै हो।
भन्ने त हामीले 1200 हो।
दुईवटा लिएको हामीले यो टी सर्ट यहाँ सुन्नु, दुईवटा लिएको 700 दिएको नदिएको ओ, अनि 750 दिएको दुईवटा लिएको ल यही टी सर्ट।
खै भाइ
अनि
त्यो 750 800 मिल्न मिल्न त गयो नि त ठ्याक्कै तब
त भन्न
त्यही त, त्यति त मिलाउनु पऱ्यो, त्यति मिलाएन भने त भनै भएन नि व्यापारी तपाईँ।
त्यही त भने अलिअलि मिलाइदिनु न।
मिलाएर गर्नु। अरू के लाने?
मिलाएको।
तर खोइ टी सर्टै छैन।
यही हो त मैले लिएको टी सर्ट यही हो।
यही हो। टी सर्ट त छ नि, तपाईँलाई सस्तोभन्दा सस्तो
कुन
ए टी सर्ट त के ज्याकेट
यी यो फेन्सी टी सर्टहरू
भने मलाई अगाडि प्रिन्ट दामीवाला चाहियो, पछाडि प्रिन्ट के हेर्ने, आफूले हेर्नु पाइँदैन।
अहिले प्रायः फेरि अगाडि थोरै पछाडि धेरै आउँछ क्या भाइ।
टी सर्ट हेरेको आफू, अरूले टी सर्ट हेरेको आफूमा हेरेको हेर्नु पऱ्यो नि, पछाडि
कालोमा
अनि तपाईँलाई त पछाडि हेर्छ नि त
हेरेको चाहिँ हामीलाई देखिँदै देखिँदैन।
भाइ
अरूले, तपाईँले हेर्ने होइन नि त, अरूले हेर्ने हो नि त।
ए हामीले हेर्नु पऱ्यो नि, को कोले हेरेको छ कि छैन भनेर।
एउटा कालोमा चाहिँ खतरा प्रिन्ट छ, अगाडि प्रिन्ट भएको, तर महँगो छ। कालोमा अगाडि एकदम हिपहपमा छ होइन, तपाईँले अगाडि प्रिन्ट भएको एकदम खतरा छ।
खै कस्तो खै हेरौँ न, पहिला हेरौँ न बुढा।
ल मिलाएर दिनु न, मिलाएर दिनु। पहिला टी सर्ट पनि मन पर्नु पऱ्यो होइन।
कति
फेरि कालो फेरि हुँदैन,
छ कहाँ आएको यहाँ काहीँ
मिलाएको मिलाएको
कालो फेरि हुँदैन भन्नु त।
म बाला सकायो हो।
त्यहाँ छ
ए आएको यही मेला।
त्यही मिलेर
थोरै बन्यो पिसा खै हेरौँ न बुढा, एकदम देखाउनुलाई पनि।
ए हेरौँ न एकचोटि हेरौँ।
तपाईँहरू छेत्री हो कि बाहुन हो?
हामी बाहुनै हो।
ए त्यसैले म
छेत्री हो हामी, छेत्री बाहुन होइन,
यो लाउनु कस्तो दामी छ
छेत्री हो हामी,
चुज नभएको प्यान्ट हो
छेत्री भयो महँगो हुँदा नि महँगो हुन्थ्यो भन्नुलाई हो।
छेत्री हो। अब महँगो भयो भने भन्नु सधैँ छेत्री हो हुन चाहिँ,
32 त अलिकति सानो हुन्छ क्या दाइ मलाई, 32 अलिकति सानो हुन्छ।
होइन होला,
34 पनि
यो 34 हो,
तपाईँ छेत्री होला, म बाहुन है।
त्यो हेर्नु त कतिको हो।
छेत्री नै हो।
30 हो यो त।
कसरी जान्नुभयो?
नाकले त भन्छ नि होइन।
कपडा राम्रो छ क्या। म योभन्दा ठुलो पनि दिउँला।
एक साइज ठुलो दिने योभन्दा। कति प्राइस चाहिँ कति हो दाइ?
त्यो 1400 भाइ।
कति?
दुईवटा तिनवटा ल्यायो भने मिलिहाल्छ नि, के चौरस।
त्यही त मैले झन् त्यो मिलाएर दियो भए त अझ के के लिन्थेँ नि यहाँ, अझ मान्छेहरू बोलाएर ल्याइदिन्थेँ।
को यो मिलाएर दियो तपाईँले?
कति त्यो कति भयो अब यसको?
मिलाएर
खै हो त्यो टी सर्ट भनेको यहाँ भराइ चाहिँ देखौँ न त्यो।
कालोमा चाहिने कि कुन कलरमा चाहिने?
कालोमै चाहिने
ए खै यो यिनीहरू चाहिँ कसरी ल भन्नु त बक्समा?
त्यो बक्समा 950
छेत्रीले झन् 950 रुपियाँ
दिने, 750,
600सम्म हुन्छ।
अनि घटाएर घटाएर 500मा दिने होला होइन दिदी?
प्योर 600।
500को जस्तो,
500मा दिँदा एउटा ल्यायो भने 600, त्यही हो नि।
ओहो
500को जस्तो।
आमा तपाईँलाई के धान्ने, हामी त्यहाँ पुरा हाम्रो बढे प्लानिङै बनाइरहेको छ, दिन्छ कि त्यहाँ 550मा दुइटा दिन्छ लियो भने।
होइन, बनाएको ठाउँमा दिन्छ होला नि त हामीलाई, उसले पनि त हामीलाई नाफा खाएर दिन्छ, अनि हामीले तपाईँलाई नाफा खानु पऱ्यो।
त्यो त हो, त्यही पनि 600 रुपियाँ लिए पनि तपाईँले अनि एउटा मात्रै लिनुभयो पो हामीलाई यस्तो अनि नाफा नहुनु।
हामी तिनवटा चारवटा तिनवटा चारवटा तपाईँ
दर्जन दर्जन यसरी कसले यसरी दर्जन दर्जन ल्याइदिँदा तपाईँले 450मा पर्छ तपाईँलाई।
दिन्छ होलसेलको मान्छेले। तपाईँलाई नि 50,000 200 भएछ नि त, 200 छोड्दैन भन्दा छोड्दैन, त्यो कुरै नगर्नु भन्छ होलसेलको मान्छे। झन् कति
एक दुईचोटि लियो भने त्यस्तै हो। हामी पनि अब जहिले लिने भए त मैले हेरेर डिस्काउन्ट दिएपछि त्यही त हो नि।
अब भयो भने त मान्छे चिनेर राख्नु, हामी जहिले यहीँ आउने डिस्काउन्ट दिइहाल्छ नि दिदीहरूले होइन?
कहिले पछि आएर यहाँ कहिले को साथी लिएर कहिले को साथी लिएर बुढाले पनि तत्तेरिका अघि नै डोरेमोन भयो, मैले ननिकाल्नु भन्ने यो
के ल्याएको
डोरेमोन चाहिँ के
बच्चा हराउने हामी यस्तो डोरेमोन लाउनुलाई अब क्या बुढा पनि हेरे बेकार भएन त, मेरो मात्र तपाईँको खेर गयो
भइहाल्छ नि अहिले मिलाएर। मान्छेले मन परेपछि त्यति सेतो ज्याकेट 3000 3500को ज्याकेट यस्तो
त्यत्रो मिहिनेत गरेर यो पनि निकाल्ने।
बुढा। त्यही होइन, कार्टुन मात्र भनेको भए मैले ननिकाल्नु भन्ने।
कार्टुन त कार्टुनै
त्यो त डोरेमोन भयो क्या बच्चाहरू त्यो छ नि 12-13 वर्षका पुरा गोलमोटोल जस्तो त्यसो बच्चाले लाउने छ यार, कहाँ त्यस्तोले लाउँछ यो टी सर्ट।
अलिकति त्यो लगाएको कालो कालो भयो, म प्याकेटमा राख्छु। यो पनि कालो कालो भएछ, बाहिर राख्नु।
यहाँ चाहिँ तपाईँहरूको भाडा चाहिँ कसरी दिने नि अनि कति तिर्नुपर्छ यहाँ?
आज के भएको
हावा चल्यो हावा
यहाँ 13,000 हो।
13,000 हो
सबै गरेर।
महिनाको।
गोदामको। अनि
यो कसको जग्गा, प्राइभेट जग्गा कि सरकारी हो यो?
यो गुठीको।
गुठीको हो। भयो ल ज्याकेट एउटा मात्रै दिनु दाइ, भयो प्यान्ट पनि छोडिदिनु, पछि आउँछु नि म।
यो भएन कालो प्यान्ट।
अहिलेलाई अर्जेन्ट ज्याकेट एउटा मात्रै चाहिएको थियो कि।
गुडी बेहुज र
बुल त
1350 होइन पुरा
1350 हो।
हो पुरा पाइएको हुन्छ लिएर जानला।
त्यहाँ गरिसक्यो, अब 1350 दिने हो।
1500 भनेर गरिदियो त, 1500 भनेर गरिदियो।
हजुर
1500 पऱ्यो भइहाल्यो।
भयो कि दिदी, हामी पछि पनि आउँछ क्या फेरि।
1350मा चाहिँ आउँदैन नि त।
1500 बढी भइसक्यो मेरो बसमा, कहिले नआउनु तपाईँ त।
आउँछ आउँछ पुरा। जात्राको बेला हाम्रो त्यहाँ
1600, 1700, 1800मा बेचिरहेको छ।
कहाँ बेच्नु
त्यो त अनि अरूलाई होला नि त, अब हामी त अब
कहाँ भन्नुहुन्छ कि
त्यही भने यहीँ भक्तपुरको लोकललाई त्यसो ठग्नु पाइँदैन यो बुझेको लास्टै कुरा जान्ने कि
अनि होइन।
भक्तपुरको लाउँदा चाहिँ भक्तपुरको लोकलले चाहिँ हामीलाई ठग्छ, हामी त के ठग्छ?
यो कहाँ ठग्नु।
भक्तपुरको लोकलले त झन् ए यो बाहिरको मान्छेहरू भन्छ र 12 रुपियाँ युनिटको बत्ती 15 रुपियाँ युनिट लिन्छ
बरु भक्तपुरको लोकल जतिको इमान्दार हुन्छ कसले
भक्तपुरकोले, हामीलाई पो ठगेको छ।
त्यसले जताततै लिन्छ, हामीले मात्रै लियो हो र जताततै लिन्छ त्यो।
ल ल ल
त्यही त भक्तपुरकोले चाहिँ
1350
हाम्रो त्यहाँ प्लानिङमा होइन बाहुन छेत्रीले भने 15 रुपियाँ लिन्छ कि।
यसो गर 100 रुपियाँ 100 रुपियाँ दिनु त भयो।
सिकेको हो।
100 रुपियाँ भयो दाइ।
100 होइन भाइ आउँदैन, विश्व मान्नु न 100 रुपियाँ
तपाईँ बजारमा सोध्नु त
1350 त्यही त भने।
दियो अब भयो।
कसरी दियो यो?
दियो भइहाल्यो 500 रुपियाँ धमाइ नभए खाइहाल्यो
ल त ल दाइ, पछि आउँछु ल।
आइहाल्यो बुढाले। खोइ पानी पनि आउँदैन,
बिर्को उगार्नु न, बिर्को पुरै उगार्नु न।
अनि
कस्तो गर्नु खोइ
यसरी कहिले आउनु त?
अरूले त तपाईँ त 1200 भन्नुहुन्छ, अरूले त 2600 भन्यो भने त
कसरी?
पैसा हुनाले दिइहाल्छ, गोजीमा पैसा हाल्ने ठाउँ नभएकोले दिइहाल्छ नि।
1800 1900
त्यही त भने हामी कहाँ अनि गरिबहरूलाई त्यसरी त्यति धेरै धेरै भनेर हुन्छ त।
भक्तपुरमा घर भएको मान्छे कहिले गरिब हुन्छ?
हामी पनि डेरामा हो दिदी।
हुन्छ डेरामा
त्यही भने महिनाको 5500 तिरेर बसिरहेछौँ हामी।
5500। आची कति सस्तो बसेर त हामीले त 12,000 दिएर बसेको।
न 10 बाई 11 को कोठामा 5500 तिरिरहेको, तपाईँले तिर्छ?
दुईवटा कोठालाई 12,000 दिएर हामीले।
दुईवटा कोठा होला नि, कोठा पनि हल जत्रो जत्रो होला तपाईँ।
यो खाट छ दुईवटा।
हाम्रो त दुईवटा खाट राम्रोसित अट्दैन, त्यस्तो कोठामा बसिरहेको छौँ हामी। ल ल।
ल ल ल दाइ ल। ए यो झर्न लाग्यो।
हस् भाइ, हस्, धन्यवाद। ठुली ठुली हुनु।
ल दाइ ल पछि आउँछु ल। ल गाइस, हाम्रो अब भ्लग चाहिँ डाइरेक्ट उता भ्रिकुटी मण्डपबाट छोडेर यता भक्तपुरबाट सुरु भएको छ है अहिले। अब भङ्गरालाई पनि मैले अघि घर छोडिदिएँ, अनि भक्तपुरमा मेरो फेरि एउटा काम थियो क्या, अनि मैले चाहिँ गोप्रोको ब्याट्री बचाएर राखेको थिएँ दिनभरिको लागि, केही न केही फेरि अरू पनि कुराहरू नौलो चिजहरू भेटेला कि भनेर, तर केही भेटेन गाइजहरू। सो अब भक्तपुरको कामधाम सकाएर अब म चाहिँ यसो एउटा सानो इनड्राइभ राइड हान्नु पऱ्यो, यसो कन्टेन्टहरू भेटेला कि भनेर चट्ट अब स्कुटर बोकेर हिँडिरहेको छु म चाहिँ यहाँ। तर स्कुटरमा इनड्राइभ गरेर अलिकति झ्याउ हुन्छ नि, किनभने डिटेल सबै एनएसको थियो, अनि अब स्कुटर देखेर मान्छेहरू सक होला, फेरि फेरि डङ्ग्र ढल्दिएर त्यही, त्यस्तो त हुँदैन। अब हेरौँ है त मान्छेहरूको कस्तो रियाक्ट आउँदो रहेछ यहाँ, केही न केही त भेटेला नि आज पनि होइन। तर धेरै पछि भ्लग बनाएको यार, आम्मामा एक हप्ता बिराम भएर अझै त बिराम निको भएको छैन, रुगा अझै त हल्का हल्का लागिरहेछ। बिराम भएर न भ्लग बनाउने न कतै निस्किने, फुटबल नखेलेको नि एक हप्ता भइसक्यो। गाह्रो छ जिन्दगी बिराम भयो भने, गाह्रो भयो मलाई। सो गाइज अब यहाँबाट चाहिँ इनड्राइभ अन हान्नुपर्छ यहाँ भाटभटेनीबाट, यहाँबाट चाहिँ एउटा न एउटा राइड पाउँछ नि। सो गाइज एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि यता चाहिँ जाने होइन है यता भक्तपुरतिर त, किनभने त्यहाँको मान्छेहरू भक्तपुरतिर खासै इनड्राइभ युज गर्दैन जस्तो लाग्छ होइन, राइडै पाउँदैन त्यहाँ भक्तपुरमा। सो त्यही भएर चाहिँ गयो भने जहिले यतातिर जानुपर्छ, बसन्तपुर, न्यु रोड, यता यता के राइड पाउने ठाउँतिर, यो कोटेश्वर सोटेश्वर त्यहाँबाट उता जहाँ गए नि हुन्छ हो, त्यहाँ चाहिँ राइड मजाले पाउँछ नि, जहाँ ड्रप लोकेसनबाटै राइड अर्को राइड पाइहाल्छ क्या। यहाँ चाहिँ भक्तपुरमा चाहिँ कस्तो भन्दाखेरि आमामा 2-3 किलोमिटर टाढा टाढा हुने कस्टमरहरू पनि, प्यासेन्जरहरू पनि। सो गाइज अब यहाँ हेरौँ है त, यहाँबाट राइड पाउँछ कि पाउँदैन, यहाँबाट पाउनुपर्छ नि यो भाटभटेनीबाट। तर स्कुटरमा पो मान्छ कि मान्दैन, हान्ने केरा हो नि त हो प्यासेन्जरहरू। तपाईँ हो कहाँ हो? तपाईँलाई लोकेसन थाहा छ?
यो बाटो थाहा छैन तर चोक लोकेसन।
त्यो भीमसेन चोकबाट थाहा छ?
अँ।
ठ्याक्क कहाँनिर त्यो लोकन्थलीबाट यस्तो छिर्ने हो क्या हो?
यो राइट साइड।
Right side.
हजुर।
म ऊ त्यहाँबाट लान्छु ल, बाटो देखाइदिनु ल।
हजुर। हुन्छ।
यहाँ चाहिँ के लाइसेन्सको लागि आउनुभयो?
हजुर।
लाइसेन्सको लागि आउनुभयो कि?
हजुर।
ए
अब सोचेँ कि लाइसेन्स पनि चाहियो।
लाइसेन्स पनि चाहियो भनेर? के को, बाइकको कि गाडीको?
यहाँ बाइकको।
बाइकको। अनि के भर्खर फर्म भरे हो कि?
होइन, भर्न त दुईचोटि भरेको थिएँ, तर इक्जामकोले गर्दा छोडिदिएँ कि।
अँ ए भर
एकचोटि त थाहा पाएँ पर्सि छ इक्जाम, अनि बिहा 2 दिन पहिला नै थियो क्या,
अँ अनि किन त्यसरी भरेको त?
खै त हेर्न नपाएर त्यो राम्ररी, त्यही भएर।
ए
तर यसपालि सोचेको छु, छुट्टी पनि छ।
अँ चलाउन आउँछ मजाले?
हजुर, त्यसको त टेन्सन छैन, 5 क्लासदेखि चलाएर छु गाडी।
मजाले चलाउन आउँछ हो र? ठिक छ त। अनि चला कन्फिडेन्स छ भने त जाने हो, ड्यामडुम फर्मसम भर्ने हो, लिखित सिखित ड्यामडुम दिइहाल्ने हो होइन?
त्यसको टेन्सन, ट्रायलको टेन्सन छैन अब लिखितमा।
लिखितमा पनि सजिलै छ, त्यो एउटा सानो किताब हुन्छ होइन, त्यो पढेर जानुपर्छ अलिअलि।
हजुर।
त्यो सिग्नलहरू सोध्छ क्या, त्यो साइनहरू हुन्छ नि, त्यस्तो त्यस्तो आयो भने आयो।
त्यो त छ।
अहिले चाहिँ कस्तो छ थाहा छैन, हाम्रो पालामा चाहिँ त्यस्तो थियो नि।
हजुर।
तिम्रो घर चाहिँ कहाँ हो?
जनकपुर।
जनकपुर। यहाँ चाहिँ त्यहाँ बसिरह कि त्यहाँ काम हो?
नितेश।
त्यही त, त्यहाँ के काम हो?
होइन, त्यो पढिरह्यो +2।
होइन, अहिले जान लागेको चाहिँ कहाँ हो भनेको?
रुममै जायो।
त्यहाँ रुमै हो?
हजुर।
ए त्यो ट्रायल दिनुभन्दा अगाडि एकचोटि गएर त्यहीँ सिक नि।
त्यो छ, एकचोटि गऱ्यो।
अँ त्यहाँ गएर सिक नि, किनभने त्यहाँको कन्फ्युज हुन्छ क्या।
त्यही हो, एकैचोटि गएर ओभर कन्फिडेन्स पनि हुनु भएन।
अँ ओभर कन्फिडेन्ट पनि सही कुरा गर्यो तिमीले यार।
यस्तो छ कि यहाँको साथीहरूले बिना लाइसेन्सको बाइकै दिन्न क्या भन्छ, अहिले छैन लाइसेन्स नचलाउने।
अँ
त्यही भएर मैले अब निस्काउने भयो, यो त अति भयो।
पहिला लाइसेन्स देखा भन्छ होला होइन बाइक दिनलाई नै।
त्यही त।
ठिक छ, निकालेर राख्यो भने आफैलाई राम्रो हो होइन?
त्यही त, कामै लाग्छ
त्यही त, स्टुडेन्ट हो, अझ आफ्नै बाइक निकालेर अझ इनड्राइभ सिनड्राइभ यस्तो पठाउँछ र हान्दै बसे पनि हुन्छ पार्ट टाइम जस्तै।
त्यो त छ, तर अब सिए गरेपछि कहाँ यो गर्न मिल्छ?
सिए के सिए पढिरह
हजुर। होइन, अब यो पछि 12को इक्जाम दिएपछि।
+2 पछि सिए पढ्ने विचार गरेको?
हजुर।
किन लास्टै पढ्छौ क्या हो तिमी?
होइन, त्यति पनि होइन, तर एम छ क्या सानैदेखि।
अनि सिए त लास्टै पढ्नुपर्छ नि, थाहा छ कि नै?
अब जे गर्नुपर्छ गरौँला।
ठिक छ, यतिको हुनुपर्छ लाइफमा, यतिको डेडिकेसन र यतिको उयो हुनुपर्छ क्या लाइफमा है।
हजुर,
पढेर देखाउनुपर्छ नि त्यहाँ सबलाई।
त्यही हो, हेर्नु भगवान्ले के गर्छ अब।
भगवान्ले होइन, आफूले मिहिनेत गर्नु पऱ्यो नि, कहाँ भगवान्ले के गर्छ?
मेहनत त गर्ने हो, तर लक पनि साथ हुनुपर्छ क्या, लक पनि इम्पोर्टेन्ट छ त्यति नै।
अनि हो, त्यो पनि हो, सही बात, सही कुरा गर्यो यार तिमीले। अब यहाँबाट चाहिँ कहाँ हो? यहाँबाट बाटो थाहा छ?
हजुर।
थाहा छ अब?
अब थाहा छ।
ल अब भन है त बाटो।
त्यो अर्को छैन ईश्वरको ब्याङ्कै हो,
इसेवा त छैन। अँ यसमा फेरि इसेवाबाट मिल्दा त मिल्दैन जस्तो लाग्यो।
सहीमा पठाउनु पर्छ।
त्यही त। सो गाइज, मैले चाहिँ यहीँ अर्को राइड पाइसकेँ। स्कुटरमा इनड्राइभ गर्ने एउटा चाहिँ ठिक रहेछ है फेरि, एउटा हातले मोबाइल चलाउने, एउटा हातले बाइकमा त क्याचा क्याचा त्यो गियर डाउन गरिबस्नु रहेछ झ्याउ। ए यहाँबाट बाटै छैन क्या हो? ए ऊ त्यहाँ माथि रहेछ, उताबाटै गयो भने मिल्ने रहेछ, यताबाट घुमाएर ल्याइदिएछ यो मुला गुगल म्यापले। ऐ यस्तो छ जिन्दगी स्कुटरमा। यो एउटा चाहिँ झ्याउ यस्तो तल्लो त स्कुटर पनि बिग्रियो रहेछ चाँडै। शीतलमा बसौँ। ए कहाँ हो? So guys, I have just completed my second ride. अनि मैले चाहिँ फेरि अब यहीँतिर अर्को एउटा राइड पाइसकेँ होइन। ए यो मान्छे कस्तो साइको रहेछ हौ, त्यहाँ मुनि पुगिसकेँ, त्यसको लोकेसनमा पुगिसकेँ, एकैछिनलाई 5 मिनटमा ब्रस गरेर आउँछु भनिदिएर हो। यस्तो रिस उठेको आमामा, यति कन्ट्रोल गरेर बसेँ कि सिङ्गमले यस्तो एक झापो हान्नु, ए झन्डै फर्किसक्यो। सिङ्गमले जस्तो आटा माझी सतकली भनेर एक सर्ट दिन मन थियो, के गर्ने हो, गाह्रो छ नि जिन्दगी ग्राहकहरू परेर। अब यहाँबाट चाहिँ न्यु रोड हो, अब यस्तो न्यु रोड सिरोड त गयो भने केही हुँदैन क्या, किनभने त्यहाँबाट त इजी राइड पाइहाल्छ हौ।
हस्, thank you so much है।
हस्।
गाइज मेरो अर्को राइड पनि कम्प्लिट भयो होइन, तर यहाँ मलाई लास्ट फोन आयो नि घरबाट यार। जब जब बाहिर निस्किन्छ तब तब काम पर्छ फेरि घरमा पनि। घरमा बसिन्जेल एउटा काम हुँदैन। यहाँबाट चाहिँ घर जाने राइड पाइसकेँ मैले होइन, डाइरेक्ट सूर्य विनायकको पाएछु हो। यतिको चाहिँ लक्की हुनुपर्छ है लाइफमा गाइजहरू यार। ठ्याक्कै घर जानु पऱ्यो भने ठ्याक्कै सूर्य विनायकको राइड पाइदिएर यार। अब फेरि लिलिलिली घर जानुपर्छ हो। काम धाम पनि यस्तो झ्याउ कि कस्तो भन्नु हो, यत्रो दिन घरमा बसेर एउटा काम थिएन हो, कहीँ जानुपर्ने न काम न के। आज झन् भ्लग बनाउनु पऱ्यो भनेर निस्केको मा कडक्स, अझै फेरि कामै काम रहेछ हो। लाइफमा फुर्सद पनि छैन, काम पनि छैन भनेको यही हो रहेछ।
मिलन चोक।
तपाईँ हो? ए मै हो।
मिलन चोक हो।
हो सूर्य विनायक होइन?
हजुर।
हस् बस्नु। मिलन चोक भनेको त्यो सूर्य विनायकबाट भित्र छिर्नुपर्छ,
सूर्यविनायक होइन, कौशलधारबाट भित्र।
कौशलधार रोडभित्र हो।
हजुर।
ल ल बस्नु भयो।
तपाईँ सब्सक्राइब गर्नुभयो?
हजुर अँ।
तपाईँ सब्सक्राइब।
सो गाइज मेरो चाहिँ अन्तिम राइड पनि सक्यो होइन, तर मोरीले डुबाइहाल्यो नि यार मलाई यार। यत्रो भित्र लिएर आएछ यार, झन्डै उता गाउँतिर पुगेन म। अब यस्तो भयो भने चाहिँ फेरि झ्याउ हुन्छ है केटा। अब यस्तो ठाउँबाट हेर त, हेर्नु त राइडै पाउँदैन यहाँ। त्यही भएर जुन ड्रप लोकेसन छ नि त्यो चाहिँ एकदम केयर गर्नुपर्छ है यो इनड्राइभ गर्दा चाहिँ। अब धन्न मेरो त यहीँ हो, अब यहाँबाट घरै जाने हो, नत्र त हेर्नु त यहाँदेखि त्यहाँसम्म म राइडै पाउँदैन यहाँ। राइड नपाउन्जेल अनि कुदेको कुदेकै खोजेको खोजेकै यस्तो भयो भने चाहिँ झ्याउ हुन्छ है लास्टै। अब मेरो त बहिनीको स्कुल पनि यहीँ नजिकै हो, यहीँ कौशलतारमै हो। अब त्यसलाई लिएर घर जानुपर्छ गाइज। सो आजको भिडियो चाहिँ यस्तै हो, हावादारी भएछ आजको भिडियो। अब तपाईँहरूलाई कस्तो लाग्यो नि, खासै बोल्ने इनर्जी पनि छैन क्या, बिरामी भएर हो। तर आउन चाहिँ कहाँबाट आएको थियो फेरि, त्यहाँबाट आएको थियो कि यताबाट आएको थियो, कन्फ्युज हो गयो भाइ। हेत्तेरी यहाँबाट भयो कि होइन, उता माथिबाट हो जस्तो लाग्यो। मलाई नसोध कहाँ दुख्छ घाउ। यो ब्याकग्राउन्ड म्युजिक प्ले हुँदैछ है केटा। म जे छु ठिकै छु, यहाँबाट त होइन जस्तै लाग्यो मलाई। मलाई नसोध कहाँ दुख्छ घाउ। होइन कि यहाँबाट ह्यात्तेरिका। गाह्रो छ जिन्दगी, म्याप थाहा नभएर पनि को चाहिँ रहेछ हौ यो केटी। जिन्दगी झन्डुवा फिर भी घमण्डुवा भनेको यही हो, यहाँबाट हो भित्र। मान्छेहरू कहाँ कहाँ हराउँछन्, यसो इन्डिया अमेरिका अस्ट्रेलियातिर हराउँछन्, आफू भने बालकोटमा हराएर बसिरहेछ हौ। ठ्याट ऐसा जीना भी क्या जीना भाइ। इधर चला मैं उधर चला, जाने कहाँ मैं किधर चला रे फिसल गया। सो गाइस उता गएर भेटौँ। राइडर त खतरै हो नि म पनि। राम जम्प हानिदियो क्या हो यहाँ।
अन्तिम राइड भनेको फेरि अन्तिम राइड हुनुभयो यार। उता बहिनीको स्कुल जानुपर्छ पर्ला भनेर फोन गरेको त आन्टीलाई त फोन स्कुलै जानु पर्दैन, बहिनीलाई त अघि पठाइसक्यो भनेर भन्नुभयो। त्यही भएर स्कुल क्यान्सल, अब यहाँबाट चाहिँ चट्ट घर जानु पऱ्यो भनेर अन्तिम राइड हानिदिनु पऱ्यो भनेर विचार गरेर अन हानेको ठ्याक्कै बोडे चारबाट चोकको राइड भेटेछ हो। सही भएछ नि। अब यहाँबाट चट्ट त्यसलाई राखेर लिएर जाने हो अब फरारा। हेलो
हेलो,
हेलो, तपाईँको अगाडि के छ भन्नु त एकचोटि?
मेरो अगाडि यहाँ कपडा पसल छ।
कपडा पसल?
हजुर, म कपडा पसलकै यहाँ उसमा बसिरहेको छु।
ए मैले तपाईँलाई देखेँ, ऊ यता हेर्नु त, यता यता स्कुटरमा हो कि?
कता?
बोडेमा के हो तपाईँको घर हो?
हजुर, घर होइन रुम।
बोडेमा घर हो? रुम कहाँनिर ठ्याक्क चार बाटोमा?
हजुर, चारदो बाटोभन्दा अलिकति अगाडि
यता प्लानिङमा कि उता अगाडि प्लानिङतिर?
प्लानिङतिर।
मेरो पनि घर त्यही हो त बोडेतिर।
कतातिर हजुरको चाहिँ?
मेरो चाहिँ यताभित्र हो।
मेरो चाहिँ चारदो बाटोबाट भित्र त्यो कृषि विकास जानेपट्टितिर।
ए मेरो चाहिँ यता हो, त्यो बस्ती छ नि, बस्ती नेवारहरूको बस्ती, नेवारहरूको बस्ती छ नि त्यहाँतिर हो।
ए हजुर, अँ, हामी पनि नेवारकै घरमा बस्छौँ।
अँ त्यहाँतिर प्लानिङमा पनि धेरै नेवारहरू छ नि होइन? कति भयो नि यता बस्नुभयो?
यता बसेर 4 महिना जति भयो।
ए भर्खर भर्खर हो?
हजुर
अहिले चाहिँ के गरिरहनु भयो तपाईँ?
हजुर,
के गरिरहनु भयो? पढिरहनु भयो कि जब?
पढ्ने, पार्लर सिक्ने।
ए पार्लर पनि त्यही सिक्दै हो कि?
अँ, साइन त्यहाँ छ नि बोडेमा, साइन मेकअप स्टुडियो।
साइन कहाँनिर ठ्याक्क?
पहिला चाहिँ ठ्याक्कै त्यो बर्गर हाउसको अगाडि थियो, अहिले सरेको छ।
अँ
डेन्टल तल, डेन्टल छ नि त्यसको तल थियो, अहिले उता सरेको छ।
अँ अँ अहिले उता त्यो वर्कसपको यतातिर हो?
हो,
ए त्यहाँ पो सिक्दै?
अँ, चाँदनीकोमा।
अँ
अँ, त्यही हो। चिन्नुहुन्छ दिदीलाई?
त्यो त चिन्छु त।
ए, उसकैमा हो त्यो।
ए
यहाँबाट राइट है,
अँ यो मेरो घर चाहिँ यहाँबाट लेफ्ट हो।
यता हो, पोखरीतिर हो।
अँ पोखरीसम्म चाहिँ जानु पर्दैन, त्यहाँभित्र छिरिसकेपछि सबभन्दा फर्स्टमा एउटा पोखरी आउँछ क्या त्यहाँ, त्यही पोखरीको छेउमै हो।
अँ, ए ए, हामी पोखरी झ्याउ लाग्दा अलिकति हुँदा जाने त्यही पोखरी हो पार्क।
अँ तपाईँहरू पनि त्यहाँ आइरहनुहुन्छ?
अँ,
ए
अहिले त त्यो लोटस त्यो उ गरेर कस्तो नराम्रो भएको है।
अहिले खोइ त्यहाँ फेरि सरसफाइहरू चल्दैछ नि।
अँ, अब जात्राको लागि होला।
खै जात्रासम्म त भ्याउँदैन होला यिनीहरूले, खास जात्रापछि सफा गर्नुपर्ने थियो त्यो।
अँ,
अब कहाँ त्यो 20 दिनमा त्यो तिनीहरूले गरेर भ्याउँछ त त्यो?
जात्रा आउनु नि अझै टाइम छ त।
त्यही त कति 20 दिन जति होला होइन?
अँ, छ त।
ठिकै छ त, तपाईँको घर पनि यहीँ रहेछ। यसो उतातिर आयो भने फोन गरेर नै भेट्दै गरौँला, चिया सिया खाँदै गरौँला, हुँदैन?
ओके, भइहाल्छ नि।
नम्बर सेभ गरेर राख्नु मिल्छ कि मिल्दैन?
किन गर्ने हो र नम्बर त्यसै?
त्यही त भनेको, कहिलेकाहीँ यसो चिया सिया खान भेट्नु हुन्छ नि उतै।
भइहाल्छ नि त्यो त, यसै गरी इनड्राइभमा भेट भइहाल्छ नि। यता है, यता यता यता।
यता
हजुर, यही हो, यो अगाडिको कल्ला नगरेको घर।
उयो
अँ
यहाँ पो हो, यहाँ त हाम्रो केटाहरूको स्टुडियो पनि बनाएर राखेको थियो होइन?
हो, छ छ छ।
हो त, अनि त्यो मेरै साथीहरू त हो त।
आउनु आइबस्नुहुन्छ बेलुका बेलुका आउनुहुन्छ।
अँ म नि आएको थिएँ त एकचोटि यहाँ।
है, कति दिनु?
हजुर जति दिए नि हुन्छ,
जति हो त्यति दिन्छु नि, लिनु।
अझ भयो 50 मात्र दियो नि त लु।
अँ, आउनुहुन्छ 3-4 जना दाईहरू
हो भने अब यहीँको रहेछ भने
आउनुहुन्छ, तर हामीले देखेको मजाले चिनेको पनि छैन, देखेको पनि मतलब नै हुन्न।
अँ उनीहरू पनि आऊ।
हस्, गएँ। Thank you दाई।
हस्। सारा जमाना हसिनाका दिवाना। सो गाइज अब आजको भ्लग यति नै हो। अब म जाँदैछु घरतिर चट्ट लाएर, हजुरआमा पनि लिन जाने बेला भएको छैन अरे। सो गाइज आजको भिडियो यति नै हो। See you next video. अब आजको लागि bye bye. Like share subscribe गर्दै गर्नु होला। फेरि भेट्नेछौँ अर्को भिडियोमा। Bye bye. Boom.